वर्तमान नेपाली राजनीतिको सबैभन्दा ठूलो कम्युनिस्ट दल तथा सत्तारूढ दल नेकपा एमालेमा गुट उपगुटको राजनीति हाबी हुँदै गएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेका बेला गुट उपगुटको राजनीति हाबी हुँदै गएको हो। यति बेला बाहिर देखिने गरी एमालेमा चार गुट सक्रिय भएका छन्। अध्यक्ष ओलीको विकल्पका रूपमा दोस्रो तहका नेता अघि सर्दा गुटगत राजनीति झाँगिँदै गएको हो। अध्यक्षको विकल्पका रूपमा दोस्रो तहका नेता अघि सर्दा गुटगत राजनीति झाँगिँदै गएको छ। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष रामबहादुर थापा र 10 भाइ नेताको अर्को गुटको राजनीति छताछुल्ल भएको हो। यसले अध्यक्ष ओलीमाथि दबाब बढ्दै गएको छ। आजीवन पार्टी अध्यक्ष हुने गरी पार्टी नेतृत्व हेरफेर गरिरहेका ओलीलाई दबाब बढेको हो। राजनीतिक भागबण्डादेखि पार्टी नेतृत्वमा आफू नजिकका नेताहरूलाई अवसर दिन नेताहरू सक्रिय बनेका छन्। अध्यक्ष ओली नजिक रहेका मानिएका एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले सत्ताको आधारमा गुट हाँकिरहेका छन्। महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति तथा तत्कालीन एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीको तर्फबाट नेताहरूको गुट हाँकिरहेका छन्। उपाध्यक्ष थापाले पूर्व माओवादी नेताहरूको बलमा गुटको नेतृत्व गरिरहेका छन्। साथै तत्कालीन समयमा विद्रोह गरेका 10 भाइ नेताहरूको छुट्टै गुट रहेको बताइन्छ। सचिव योगेश भट्टराई, गोकर्ण विष्ट तथा भीम राउल सहितका नेताहरूको गुट रहेको नेताहरूले दावी गर्दै आएका छन्। अध्यक्ष ओली भने गुटको राजनीति नगर्न नेता कार्यकर्तालाई चेतावनी दिन थालेका छन्।
वैचारिक गल्तीले गलत बाटो हिँडेर, गलत विचार बोकेर गलत बाटो हिँडेर, अर्को गलत अभ्यास, गलत व्यवहार, गलत आचरण गरेर डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ।
2078मा माधव नेपालले पार्टी फुटाउँदै नेकपा एकीकृत समाजवादी पार्टी खोलेर किनारा लागेपछि एमाले भित्र गुटको राजनीति अन्त्य भएको बताउने ओलीलाई यतिबेला पुनः गुटको राजनीतिले सताउन थालेको छ। त्यसो त एमालेमा गुटको राजनीति छतासुल्ल हुनुमा अध्यक्ष ओलीकै ठूलो हात रहेको बताइन्छ। साउन 17का दिन बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले एकलौटी निर्णय गर्दै गुरु बराललाई उपाध्यक्षमा चयन गर्दै 17 जना केन्द्रीय सदस्य थप गरेका थिए। ओलीको उक्त निर्णयले 2 वर्षपछि हुने एमाले महाधिवेशनको तयारीका रूपमा नेताहरूले अर्थ्याउन थालेका छन्। असन्तुष्ट एमालेका नेताहरूले सार्वजनिक रूपमा नबोले पनि आन्तरिक रूपमा विरोध गरिरहेका छन्। सार्वजनिक रूपमा बोले ओलीको पेलानमा पर्ने डरले नेताहरूले आआफ्नो गुट बनाएर ओलीलाई तह लगाउने कसरतमा लागेको बुझ्न कठिन छैन। यस्तोमा एमाले भित्र गुटको राजनीति गर्न स्वयं अध्यक्ष ओली नै अग्रसर भएको देखिएको छ। ओली सक्रिय बन्दा त्यसको बाछिटा परेको नेता तथा कार्यकर्ताको दाबी रहेको छ।